आज म यदि यो विषयमा नबोलेको भए प्रवास र घरवासबाट मलाई प्रेम गर्ने मेरा शुभचिन्तकहरूले सायद भन्ने थिए, यो रमेश अलिकति राष्ट्रप्रेमी जस्तो लाग्थ्यो, अब यसको चेतनामा पनि खिया लागेछ। यो तितो सत्य बोल्दा केही लाल बुजक्कडहरूले भन्लान् अब फेरि यसले सरकारलाई गाली गर्न थाल्यो। हो गरे होला, कुनै खुराफातीले सस्तो प्रचारका लागि प्रधानमन्त्रीमाथि समेत अपशब्द प्रयोग गरे होला, तर मेरा प्रत्येक भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कहिल्यै पनि मैले मेरो प्रधानमन्त्री र मेरो देशको सरकारको अपमान गरेको छैन, अपशब्द प्रयोग गरेको छैन र गर्दिनँ, किनकि त्यो मेरो देशको अपमान हो। तर राज्यको यस्तो तमासे चरित्रको गुणगान कसरी गाउँ? इतिहासको त्यही नियति बारम्बार दोहोरिँदैछ। आज पनि कहिले 6 बलमा 6 छक्का हानेर वर्ल्ड रेकर्ड राख्ने मेहबुब आलमहरू पलायन हुन्छन्, कहिले विश्व साइकल यात्रा गरेर नेपाल चिनाउने साइकल यात्रीले विदेशमा भाँडा माझिरहेको तस्बिर भेटिन्छ। आज पनि एकजना महापुरुष त्यस्तै राज्यको उपेक्षाको दलदलमा भासिएका छन्। प्रसङ्ग हो महान नेपाली वैज्ञानिक महावीर पुनको। म आफ्नो तर्फबाट आफ्नो औकात अनुसार तपाईँको राष्ट्रिय आविष्कार केन्द्रका निम्ति 10,000 रुपियाँ प्रदान गर्ने घोषणा गर्दछु। मैले 10 कक्षाको अङ्ग्रेजी किताबमा आदरपूर्वक पढेका महावीर पुन आज एउटा राष्ट्रिय आविष्कार केन्द्र बनाउने सपनाका निम्ति ऋण मागिरहेका छन् भन्ने कुरा जब सुने, जब महावीर पुनले रोमन मेगासेसे अवार्ड जस्तो एसियाको नोबल पुरस्कारलाई समेत इन्टरनेटमा लिलामीमा राखेका छन् भन्ने कुरा सुने, 21औं शताब्दीमा नयाँ नेपालमा वैज्ञानिक युगमा विज्ञानको यो बिजोकले साँच्चीकै स्तब्ध बनायो। तर आज मैले बोल्ने विषय साँच्चीकै पृथक र संवेदनशील छ। यहाँहरूलाई सही लागेको खण्डमा यो भिडियोलाई लाइक सेयर गर्नुहोला। मैले सोचेँ किन आखिर राज्यले महावीरलाई उपेक्षा गरिरहेको छ, बल्ल बुझेँ सरकार र महावीरको लक्ष्य नै मिल्दैन। महावीरको लक्ष्य हो राष्ट्रिय आविष्कार केन्द्र बनाउनु, युवाहरूलाई स्वरोजगार बनाउनु, नयाँ नयाँ आविष्कार गर्नु, देशलाई आत्मनिर्भर बनाउन योगदान गर्नु। तर सरकारको लक्ष्य हो भएभरका युवाहरूलाई खाडीतिर पठाउनु, कोरियातिर पठाउनु, जापानतिर पठाउनु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक सेयर गरिदिनुहोला।
नमस्कार, म धरानबाट रमेश प्रसाई। मैले सामाजिक सञ्जालमा नबोलेको धेरै समय भयो, कारण विभेद छन्। मैले सोचेँ एउटै कुरा बारम्बार दोहोऱ्याएर तपाईँको समय र ब्याट्री किन बर्बाद गरौँ, तर आज मैले बोल्ने विषय साँच्चीकै पृथक र संवेदनशील छ। यहाँहरूलाई सही लागेको खण्डमा यो भिडियोलाई लाइक सेयर गर्नुहोला। आज म यदि यो विषयमा नबोलेको भए प्रवास र घरवासबाट मलाई प्रेम गर्ने मेरा शुभचिन्तकहरूले सायद भन्ने थिए, यो रमेश अलिकति राष्ट्रप्रेमी जस्तो लाग्थ्यो, अब यसको चेतनामा पनि खिया लागेछ। अलिकति आज पनि इतिहासबाट प्रारम्भ गर्छु। देश चलाउनेले दक्ष र देशभक्तलाई नचिन्ने नेपाली इतिहास पुरानो हो। भोटसँग व्यापार गरेर देशको उन्नति गराउन चाहने काजी भीम मल्ल गद्दार कहलाएर काटिए। जङ्गेलाई प्रजातन्त्र ल्याउनुपर्छ देशमा भनेर सुझाव दिने सोमनाथ पण्डित कारावासमा जाकिए। महाकवि लक्ष्मीप्रसाद देवकोटासँग अन्तिम समयमा विदेशमा गएर क्यान्सरको उपचार गर्ने रकम थिएन। अर्का दिग्गज कवि हरिभक्त कटुवालले आसाम पुगेर आफ्नी छोरीसँग भनेछन्, छोरी मेरो जन्मभूमि नेपालमा मेरो कदरै भएन। आज उनको जन्मभूमिमा उनको नाम निशाना सुनिँदैन, तर आसामको डिगबेलमा भव्य शालिग छ। इतिहासको त्यही नियति बारम्बार दोहोरिँदैछ। आज पनि कहिले 6 बलमा 6 छक्का हानेर वर्ल्ड रेकर्ड राख्ने मेहबुब आलमहरू पलायन हुन्छन्, कहिले विश्व साइकल यात्रा गरेर नेपाल चिनाउने साइकल यात्रीले विदेशमा भाँडा माझिरहेको तस्बिर भेटिन्छ। आज पनि एकजना महापुरुष त्यस्तै राज्यको उपेक्षाको दलदलमा भासिएका छन्। प्रसङ्ग हो महान नेपाली वैज्ञानिक महावीर पुनको। मोबाइलको मसम्म बिरलै सुनिने जमानामा मेग्दीका गाउँ गाउँमा ताररहित इन्टरनेट पुर्याएका महावीर पुन, एसियाको नोबल पुरस्कार भनिने रोमन मेगासेसे अवार्ड उचालेर नेपालीहरूको नाम विश्वभरि उच्च बनाएका महावीर पुन, मैले 10 कक्षाको अङ्ग्रेजी किताबमा आदरपूर्वक पढेका महावीर पुन आज एउटा राष्ट्रिय आविष्कार केन्द्र बनाउने सपनाका निम्ति ऋण मागिरहेका छन् भन्ने कुरा जब सुने, जब महावीर पुनले रोमन मेगासेसे अवार्ड जस्तो एसियाको नोबल पुरस्कारलाई समेत इन्टरनेटमा लिलामीमा राखेका छन् भन्ने कुरा सुने, 21औं शताब्दीमा नयाँ नेपालमा वैज्ञानिक युगमा विज्ञानको यो बिजोकले साँच्चीकै स्तब्ध बनायो र साँच्चीकै केही कुरा बोल्न बाध्य बनायो। कठैबरा पनि कसलाई भनौँ, ती महावीर पुनलाई जसले अरबौं कमाउन सक्ने सपना छोडेर +2 सक्न साथ आइल्स दिने यो जमानामा अरबौं कमाउन सक्ने सपना छोडेर विश्वभरि नेपालीहरू युरोप अमेरिका भासिने यो समयमा आफ्नो त्यो पुरस्कारलाई आफ्नो त्यो सर्टिफिकेटलाई देखाएर अरबौं कमाउन सक्ने त्यो अवसरलाई छोडेर नेपालमा आफ्नो सपना पुरा गर्न एउटा राष्ट्रिय आविष्कार केन्द्र बनाउन खोजिरहेका छन्। ती महावीर पुनलाई कठैबरा भनौँ कि त्यो सरकारलाई जसले समृद्ध नेपाल र सुखी नेपालीको सपना त देख्छ तर दक्ष देशभक्त महावीर पुन जस्ता नक्षत्रलाई चिन्दैन। मैले सोचे किन आखिर राज्यले महावीरलाई उपेक्षा गरिरहेको छ? बल्ल बुझे सरकार र महावीरको लक्ष्य नै मिल्दैन। महावीरको लक्ष्य हो राष्ट्रिय आविष्कार केन्द्र बनाउनु, युवाहरूलाई स्वरोजगार बनाउनु, नयाँ नयाँ आविष्कार गर्नु, देशलाई आत्मनिर्भर बनाउन योगदान गर्नु। तर सरकारको लक्ष्य हो भएभरका युवाहरूलाई खाडीतिर पठाउनु, कोरियातिर पठाउनु, जापानतिर पठाउनु, विदेशबाट सस्तो रिमिटेन्स भित्र्याउनु, जनतालाई आत्मनिर्भरताको सपना देखाउनु अनि युवा जति भएभरका विदेशतिर पठाउनु, विदेशीलाई खुट्टा काटेर चढाउनु अनि विदेशीले दिएका बैशाखीमा रमाउनु। त्यसैले त आज राज्यले महावीर पुनको उपेक्षा गरिरहेको छ। यो तितो सत्य बोल्दा केही लाल बुजक्कडहरूले भन्लान् अब फेरि यसले सरकारलाई गाली गर्न थाल्यो। हो गरे होला, कुनै खुराफातीले सस्तो प्रचारका लागि प्रधानमन्त्रीमाथि समेत अपशब्द प्रयोग गरे होला, तर मेरा प्रत्येक भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कहिल्यै पनि मैले मेरो प्रधानमन्त्री र मेरो देशको सरकारको अपमान गरेको छैन, अपशब्द प्रयोग गरेको छैन र गर्दिनँ, किनकि त्यो मेरो देशको अपमान हो। तर राज्यको यस्तो तमासे चरित्रको गुणगान कसरी गाउँ? प्रधानमन्त्री कमरेड स्वयं भन्नुहुन्छ कहिलेकाहीँ, मलाई फेसबुकमा बोल्ने फुर्सदिला युवाहरूको साह्रै चिन्ता लाग्छ। हामी नाथेको चिन्ता लिनु पर्दैन महामहिम कमरेड, हामी सरकारका कुनै बाप बैरी होइनौँ। सरकारको तमासे र असक्षम चरित्रदेखि एकैछिन विरक्तिएका मात्रै हौँ। भोलि सरकारले सत्कर्म गरेको दिन फुलको हार लिएर जय जयकार गर्दै बालुवाटार आउँला। हामी नाथेको चिन्ता लिएर कमरेडको मस्तिष्क, अमूल्य मस्तिष्क र अमूल्य समय खर्च गरिरहनु पर्दैन। चिन्ता ती वैज्ञानिकको गर्नुहोस् जो त्रिविबीको एउटा कटेरोमा, एउटा टहरामा आविष्कार केन्द्र चलाइरहेका छन् र आज उनलाई जम्मा 2 करोडको आवश्यकता छ। 2 करोड भनेको आज एउटा मेयरले चढ्ने गाडीको मूल्य हो, एउटा गाउँपालिकाको प्रमुखले चढ्ने गाडीको मूल्य हो। वर्षै पछि एक एकजना केन्द्रीय सांसदको कोषमा 6 करोड रुपियाँ जान्छ, त्यसको 1/3 हो 2 करोड। नेपालका अदालतहरूले फैसला गरेको 1.5 अर्ब जरिमाना, अदालतहरूले फैसला गरिसकेको 1.5 अर्ब जरिमाना उठ्न बाँकी छ। त्यो जरिमानाको 2% मात्रै सरकारले उठाउन सके पनि 2 करोड भन्दा बढी उठ्छ। वार्षिक 6 करोडको संसदीय कोष पाउने 4 जना सांसदहरूले आफ्नो कोषबाट 10-10% उठाइदिए भने पनि 2 करोड भन्दा बढी उठ्छ र महावीरको सपना पुरा हुन्छ अनि राष्ट्रिय आविष्कार केन्द्र बन्छ। त्यहाँ महावीरको पुरस्कार मात्र बिक्दै छैन, त्यहाँ जुन इन्टरनेटमा त्यो रोमन मेगासेसे अवार्ड लिलामीमा राखिएको छ त्यो महावीरले जितेको पुरस्कार मात्र होइन, नेपालको प्रतिष्ठा हो त्यो। त्यसैले मिल्छ भने त्यो अवार्डलाई जोगाउँ सरकार, जोगाउँ, किनकि त्यहाँ नेपालीको प्रतिष्ठा बिक्दैछ। त्यो कुनै अरबपति तथाकथित जिजसकी छोरीले होली वाइन खुवाएर दिएको तुच्छ अवार्ड होइन, त्यो एसियाको नोबल पुरस्कार हो, एसियाकै सर्वोच्च वैज्ञानिक पुरस्कार हो। त्यसकारण त्यो पुरस्कारलाई जोगाउन जरुरी छ, नेपालीको प्रतिष्ठालाई जोगाउन जरुरी छ। त्यसकारण म सम्पूर्ण सरोकारवालाहरूसँग, सरकारसँग, प्रवास र घरवासमा रहेका सबै नेपालीसँग आह्वान गर्न चाहन्छु, त्यो पुरस्कारलाई जोगाउँ, ती अवार्डहरूलाई जोगाउँ र साँच्चीकै महावीरको सपना पुरा गराउनका निम्ति आफ्नो तर्फबाट यथाशक्य योगदान गरौँ। महावीर सर, तपाईँ कति पनि विचलित नहुनुहोला। हुन त मैले तपाईँलाई यसो भन्नु श्रीमतीको अगाडि ससुरालीको बयान जस्तो हो, किनकि तपाईँ स्वयं मेरो पुस्ताका निम्ति उत्प्रेरणाको सागर हुनुहुन्छ। मलाई थाहा छ मैले शब्दको सगरमाथा नै तपाईँको प्रशंसामा खन्याए पनि तपाईँको प्रयोगशाला बन्ने होइन। त्यसै कारणले होला सायद तपाईँ अहिले सम्मानका कार्यक्रममा जान छोड्नु भएको रहेछ। खातका खात दोसल्ला थुपारेर प्रयोगशाला बन्ने होइन, प्रयोगशाला बनाउनका निम्ति, आविष्कार केन्द्र बनाउनका निम्ति सहयोगी हातहरू चाहिन्छ। त्यसकारण हुन त मसँग पनि केही छैन, फरक यति मात्र हो कि महावीर पुनले आफ्नो सिरी खुरी देशका निम्ति रित्याइसके, आफ्नो श्री सम्पत्ति सिद्ध्याइसके, तर मसँग त श्री सम्पत्ति भन्ने नै छैन। तर महावीर सर, आज म मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई, देश विदेशमा रहनुभएका मलाई प्रेम गर्ने सबैलाई यो सामाजिक सञ्जाल मार्फत साक्षी राखेर म आफ्नो तर्फबाट आफ्नो औकात अनुसार तपाईँको राष्ट्रिय आविष्कार केन्द्रका निम्ति 10,000 रुपियाँ प्रदान गर्ने घोषणा गर्दछु। यो घोषणा गर्नुको एउटै मात्र अर्थ छ कि तमासेहरूको कानमा अलिकति बतास पसोस्। मैले कार्यक्रमहरूमा जाँदा केही आंशिक पारिश्रमिक लिने गरेको छु, त्यसकारण मेरो आगामी कार्यक्रमको पारिश्रमिकबाट म 10,000 त्यो राष्ट्रिय आविष्कार केन्द्रको लागि प्रदान गर्नेछु। यो म मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई साक्षी राखेर यो घोषणा गर्न चाहन्छु। महावीर सर, मलाई एकचोटि तपाईँको राष्ट्रिय आविष्कार केन्द्रमा साँच्चीकै आउने रहर छ। काठमाडौँ आएको बेला त्यहाँ आएर अलिकति तपाईँसँग आत्मशक्ति साट्ने रहर छ।
मलाई सेलरोटी असाध्यै मनपर्छ। तपाईँको आविष्कार केन्द्रमा नेपाली सृजनामा कुनै फिरङ्गीको आशीर्वाद बिना नेपालीहरूले बनाएको नेपाली मेसिनमा पाकेका नेपाली सेलरोटीहरू चाख्ने रहर छ। मलाई विश्वास छ नेपाली श्रम सृजना र नेपाली विज्ञान मिसिएका नेपाली यन्त्रमा पाकेका ती नेपाली सेलरोटीहरू तिहारमा मेरी आमाले खास मेरै लागि पकाएका सेलरोटी जत्तिकै स्वादिष्ट हुनेछन्। यहाँहरूलाई उत्कृष्ट लागेको छ भने यसलाई कृपया सेयर गर्नुहोला।
रमेशजी, तपाईँ महावीर पुनलाई के भेट्न जाने तयारीमा पनि हुनुहुन्छ?
हजुर, म काठमाडौँ गएको बेलामा उहाँको आविष्कार केन्द्रमा जान्छु।
यो कहिलेसम्ममा तपाईँ महावीर पुनलाई भेट्नुहुन्छ र आजसम्म चाहिँ किन भेट्नु भएन?
मैले धरानमा आउँदाखेरि उहाँलाई भेट्ने धेरैपल्ट कोसिस गरेको हुँ, विविध कारणले मिलेन र यो खबर सुनेपछि चाहिँ म साँच्चीकै धेरै नै स्तब्ध भएँ। म अब काठमाडौँ जाने बित्तिकै म महावीर सरलाई भेट्नेछु।
तर धरानमै आएको बेला भेट्न सजिलो हुन्थ्यो नि तपाईँलाई।
त्यो चाहिँ अलिकति आयोजकको सक्रियतामा पनि भर पर्छ। मैले प्रयास गरेको हुँ, यद्यपि त्यो सम्भव भएन।
महावीर पुनलाई जस तपाईँ चाँडै भेट्न चाहनुहुन्छ र 10,000 सहयोग गर्न चाहनुहुन्छ, 10,000 त त्यो ठुलो रकम त होइन।
हजुर, होइन, मेरो औकात अनुसार यो कुनै ऋण पनि होइन र दान पनि होइन। यो चाहिँ आफ्नो बुवा पुस्ताको एउटा मान्छेको महान देशभक्तिको सम्मान स्वरूप एउटा छोरा नाति पुस्ताको मान्छेले उहाँको पाउमा चढाएको मात्रै हो र यो मेरो औकात यति नै हो। यदि मेरो सामर्थ्य हुने भए म लाखौँ दिने थिएँ होला।
महावीर पुन र अन्य सामाजिक अभियन्ताहरू बीचमा के फरक पाउनुहुन्छ?
यो देशमा चन्दा उठाएर सेवा गर्नेहरू थुप्रै छन्, तर आफ्नो श्री सम्पत्ति सिद्ध्याएर आफ्नो सिरीखुरी रित्याएर सेवा गर्ने महावीर पुन एक अनुपम उदाहरण हुनुहुन्छ।
अन्य समयमा भन्दा आज आवाजमा पुरै परिवर्तन छ कि यो जाडोको प्रभाव हो या के?
सायद यो चिसोले गर्दा हुनसक्छ।
अलिकति अस्वस्थता हुँदाहुँदै पनि यो तपाईँले दिनुभएको छ।
हजुर,
केही छ जाँदा जाँदै भन्नुपर्ने? हाम्रो लाइभमा यति बेला धेरैले फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको छ।
मलाई केही भन्नु छैन। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सकेसम्म आफ्नो स्तर अनुसार, आफ्नो गक्ष अनुसार महावीर सरको यो अभियानमा हामी जोडिनुपर्छ भन्ने लाग्छ।
र रमेशजी, तपाईँसँग एउटा सानो क्षमा माग्दै एउटा कुरा म जानकारी पनि गराउन चाहन्छु। मैले फेसबुक लाइभ यति बेला गरिरहेको छु, धेरैले हेरिराख्नु भएको छ र साइटमा यो फेसबुक लाइभलाई तपाईँले जसरी हाले पनि हुन्छ, यो काटेर हाल्नुहुन्छ कि जे गरेर हाल्नुहुन्छ हजुरको पेजमा हाल्न सक्नुहुन्छ। र यो एक्सन नेपाल अनलाइन टिभीबाट पनि खिचिरहेको छु, यो मैले जानकारी गराएँ त रमेशजी तपाईँलाई, यसमा कुनै आपत्ति छैन?
हस्, मलाई कुनै आपत्ति छैन।
जस फेसबुक लाइभ मैले गरेको,
फेसबुकबाट उहाँहरूले राख्न सक्नुहुन्छ, त्यो च्यानलको चाहिँ च्यानलको प्रपर्टी हुन्छ।
हस्, यसको लागि धेरै धेरै धन्यवाद। र फेसबुक लाइभ हामीले गरेका छौँ, आज अलिकति हल्लिएको छ, हामीले स्ट्यान्ड बिना खिचेका छौँ, जसप्रति म असाध्यै क्षमा प्रार्थी पनि छु। हवस् त, सबको जिन्दाबाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
समावेशी अभिवादनको साथमा एक्सन नेपालमा हाम्रा सम्पूर्ण शुभेच्छुक दर्शकहरूलाई स्वागत छ। म जीवनजङ्ग विष्ट। एक्सन नेपाल अनलाइन टिभीबाट प्रसारित हुने कुनै पनि भिडियो हाम्रो अनुमति बिना डाउनलोड गरेर विभिन्न पेजहरूले हाल्नु भएको छ, यसमा हामीलाई आपत्ति रहेको छ। हाम्रो मात्र होइन, कुनै पनि च्यानलको भिडियो काटेर हाल्नु साइबर क्राइम हो। अरूको प्रगतिमा बिरामी हुने, बेचैन हुने साथीहरूले भने हाम्रो भिडियोलाई डाउनलोड गरेर हाल्नुहुन्छ, त्यसमा असाध्यै हामी आपत्ति जनाउँदछौँ। हाम्रा भिडियोहरूलाई, हाम्रा सामग्रीहरूलाई माया गर्नुहुन्छ र कुनै पनि च्यानलको तपाईँ प्रगति देख्न चाहनुहुन्छ भने लिङ्क सेयर गरिदिनु होला, भिडियो डाउनलोड गरेर नहाल्नुहोला। हवस् त, धन्यवाद।